नमस्ते सबैजनालाई, अन्यङहासेयो। बुकमा चाहिँ हामीले आज चाहिँ हाम्रो 4 च्याप्टर पढ्नेछौँ है। 4 च्याप्टरको सुरुवात हुन्छ। आजको कक्षामा चाहिँ अब सा ग्वा अथवा छे सा ग्वा भन्छ। छे सा ग्वा भनेको चौथो भाग हो। यहाँ चौथो भागमा यहाँ थोङजाक ग्वा सामुल भनेर छ। थोङजाक भन्नाले चाहिँ कुनै क्रियाकलाप है अथवा एक्सनलाई भनिन्छ। कुनै क्रियाकलाप अथवा क्रिया, यहाँ नदेखिने छ, रातोमा रातो भयो, क्रिया अथवा क्रिया र अथवा एक्सन भनिन्छ। एक्सन चलायमान क्रिया भन्ने नै हुन्छ। अझ चलायमान क्रिया र सामुल भनेको चाहिँ वस्तु भयो है। सामुल भनेको वस्तु। ल अब तल जाउँ। अब यहाँनिर चाहिँ छिगो मोहेयो भनेर चाहिँ, छिगो मोहेयो भनेको अहिले के गर्दै हुनुहुन्छ भनेको। यो चाहिँ खास यसको अर्थ के हो त, अहिले के गर्नुहुन्छ भन्नु भन्दा नि यसको अर्थ चाहिँ अहिले है के गर्दै हुनुहुन्छ भन्दाखेरि राम्रो हुन्छ। के गर्दै हुनुहुन्छ भन्दाखेरि यता चाहिँ सपिङ हेयो भन्ने छ। सपिङ हेयो भनेको चाहिँ सपिङ गर्दैछु भन्ने अर्थ हुन्छ के है, सपिङ गर्दैछु। ल यो चाहिँ प्रेजेन्ट टेन्स चाहिँ हामीले कन्टिन्युस टेन्समा पनि प्रयोग गर्न सकिन्छ है। कोरियन भाषामा चाहिँ यदि वर्तमान अवस्थामा भइरहेको छ भने त्यसलाई प्रेजेन्ट टेन्समा पनि बताउँछ। जस्तै कि एउटा इक्जाम्पल दिन्छु। जस्तै मलाई पेट दुखिरहेछ भने हामी चाहिँ फेगा आफूको इसयो भन्दैन नि त होइन। फेगा आफूको इसयो भन्दा नि के हुन्छ त, फेगा आफायो मात्र भने पनि अहिले पेट दुखिरहेको छ भन्ने बुझिन्छ है। त्यस्तै अब यो पनि गर्दैछु भन्ने बेला चाहिँ यो सामान्य वाक्य चाहिँ प्रयोग हुन्छ। ल त्यसपछि अब आजको चाहिँ यसमा चाहिँ मुनपप, यो च्याप्टरको मुनपप चाहिँ के के छ? मुनपप भन्नाले व्याकरण है, व्याकरण है। व्याकरणमा चाहिँ आयो अयो छ। अब आयो अयो भनेको चाहिँ के हो त, छु छ छौ छिन है, यो सबै आउँछ। छौ अब छिन छन् सबै। अब हाम्रो चाहिँ नेपालीमा चाहिँ कर्ता अनुसार चाहिँ तपाईँ क्रिया भन्नु अन्तिममा क्रिया चाहिँ टुङ्ग्याउने तरिका फरक हुन्छ है। अब त्यही अनुसार चाहिँ हामीले आफैले नै मिलाएर उ गर्नुपर्ने हुन्छ। ल यसको बारे हामी पछाडि पढ्नेछौँ। त्यसपछि उल्टो रुल छ। उल्टो रुल चाहिँ तपाईँको अब्जेक्ट नाउनको पछाडि प्रयोग हुन्छ। अब्जेक्ट नाउनको पछाडि प्रयोग हुन्छ भने यसलाई चाहिँ कहिलेकाहीँ चाहिँ लाई अर्थमा प्रयोग हुन्छ है। अनि अभिमा शब्दार्थमा चाहिँ के छ त भन्दाखेरि इल्साङ ख्वाल्यन थोङजाक तोङसा भनेछ है। अब इल्साङ भनेको चाहिँ अब दैनिक जीवन भनिन्छ। इल्साङ भनेको दैनिक जीवन है। यो ख्वाल्यन थोङजाक दोङसा भनेको चाहिँ के हो त फेरि तपाईँको जीवनसँग सम्बन्धित भनेको, यो सम्बन्धित। थोङजाक दोङसा भनेको चाहिँ एक्सन भर्बलाई नै भन्छ है। अब चलायमान क्रिया भनेर भनिन्छ। यो चाहिँ सम्बन्धित चलायमान क्रिया, चलायमान क्रिया हुन्छ है त। त्यसपछि तल इल्साङ ख्वाल्यन म्याङ्सा भनेर छ फेरि है। इल्साङ ख्वाल्यन म्याङ्सा भनेको चाहिँ दैनिक जीवनसँग सम्बन्धित, म्याङ्सा भनेको चाहिँ के हो त, नाम भनेको है। नाम अथवा हामीले संज्ञा पनि भन्न सकिन्छ। संज्ञा भनेको यो पनि के हो त, दैनिक जीवनसँग सम्बन्धित नाम अथवा संज्ञा हो। त्यसपछि मुनवा छङ्गोमा जाउँ। मुनवा र जानकारीमा चाहिँ तपाईँको जानकारीमा के छ त, हाङ्गुके छ्वासिक मुनवा भनेको छ। हाङ्गुके छ्वासिक मुनवा भनेको चाहिँ अब कोरियाको चाहिँ भुइँमा बस्ने संस्कृति भनिन्छ। यो चाहिँ कोरियाको भुइँमा बस्ने संस्कृति है, भुइँमा बस्ने संस्कृति भन्छ। यो पहिला पुरानो किताबमा पनि छ, तर यसमा अलिकति फरक तरिकाले चाहिँ राखेको छ है त। ल यति बुझ्नुभयो है। ल यति बुझ्नुभयो भने अब यो हाक्सुक मोक्फीमा जाउँ। यो च्याप्टर पढेर चाहिँ तपाईँले के सिक्न सक्नुहुन्छ त, तपाईँको अब्जेक्टिभ के हो त भन्दाखेरि हागो इनुन इरुल माराल्सु इत्ता भनेको छ कि। हागो इनुन, यो अब क्यान्सल गरौँ ल। हागो इनुन इरुल माराल्सु इत्ता भनेको अर्थ चाहिँ के हो त भन्दाखेरि गरिरहेको भनेको, गरिरहेको इल भनेको काम भयो, कामको चाहिँ माराल्सु इत्ता भनेको चाहिँ कामलाई अथवा कामबारे अथवा काम भन्न सकिन्छ भनेको।
है भन्न सकिन्छ अरे। त्यसपछि तलपट्टि के छ त? मोसुल हानुन्जी मुतको थेदा फाल्छु इत्तारे। मोसुल भनेको के, हानुन्जी भनेको चाहिँ गर्दैछौ भन्ने है। यो के सरी के गर्दैछौ भन्ने कुरा भन्ने हुन्छ। यो चाहिँ के गर्दैछौ भन्ने कुरा चाहिँ भन्ने कुरा अथवा काम चाहिँ मुटको सोधेर थेदा फाल्छु इत्ता भन्ने छ। मोसुल हानुन्जी मुतको के गर्दैछौ भनेर सोधेर जवाफ दिन सकिन्छ भन्ने छ। यति बुझ्नुभयो है। ल अब यो भयो तपाईँ इन्ट्रोडक्सन भयो यो च्याप्टरको। त्यसपछि जाउँ अब हाम्रो क्लासलाई चाहिँ अब सबै सधैँ चाहिँ सेयर गरिदिनु होला है, धेरैभन्दा धेरै साथीहरूलाई र कुनै अरू ग्रुपहरूमा चाहिँ ग्रुपमा चाहिँ सेयर गरिदिनु होला, ताकि धेरै विद्यार्थीहरूले चाहिँ यो क्लासबारे जानकारी पाओस् है त। ल आशा छ तपाईँहरूले अवश्य गर्नुहुनेछ है त। ल अब यहाँनिर जाउँ अब। ल अहि भनेको शब्दार्थ। शब्दार्थमा चाहिँ इल्साङ खल्याङ थोङजाक दोङसा है, भर्खरै मैले उता लेखिदिएको थिएँ। दैनिक जीवनसँग सम्बन्धित चलायमान क्रिया भनेर सकिन्छ। ल दैनिक जीवनसँग सम्बन्धित चलायमान क्रिया अथवा क्रिया मात्र भन्न पनि सकिन्छ है। ल सबैभन्दा पहिला यहाँ इरहादा भन्ने छ। इरहादा भनेको काम गर्नुहुन्छ। खोङ्बुहादा अध्ययन गर्नुहुन्छ। ल त्यसपछि उन्दोङहादा व्यायाम गर्नु। छन्वाहादा फोन गर्नुहुन्छ है, फोन गर्नु। त्यसपछि योरिहादा भनेको चाहिँ खाना पकाउनु, खाना पकाउनु। त्यसै सपिङ हादा भनेको सपिङ गर्नु, सपिङ गर्नु। सिधा आराम गर्नु, आराम गर्नु। छादा, छादा सुत्नु। ल छादा भन्ने के हो त? सुत्नु भन्ने हुन्छ। ल जहाँसम्म लाग्छ अब एडभान्ससम्म पढ्ने विद्यार्थीहरूलाई चाहिँ यसको सबै मिनिङ आउनुपर्छ जस्तो लाग्छ है। त्यसैले म चाहिँ अलि माथि जान्छु। अब यहाँनिर अब दुईवटा अझ भवहरू छ, जस्तै कि खादा भनेको त अब सबैलाई थाहा छ है। खादा भनेको के हो त? जानु। वदा भनेको आउनु। ल यतापट्टि अलिकति यहाँ नोट लेखेको छ टिपमा, खादा वदा नुन भनेछ। खादा वदा चाहिँ भनेछ। खादा वदा चाहिँ के भनेछ त? छाङसोए वा हमके सायङ हेयो भनेछ। खादा वदा चाहिँ तपाईँको स्थानवाचक नाउनको पछाडि ये वा हमके भनेको सँग प्रयोग हुन्छ भनेछ के है। खादावदा चाहिँ भन्नाको चलायमान क्रिया आयो भने चाहिँ तपाईँ त्यसको अगाडिको स्थानवाचक नाउनको पछाडि ये प्रयोग हुन्छ। जस्तै मा जानु भन्ने हुन्छ नि, ये भनेको मा हो। जस्तै विद्यालयमा जान्छु भन्दाखेरि चाहिँ हाक्योये खाम्निदा हुन्छ हैन। हाक्योये खाम्निदा, छिबे होम्निदा, यसरी ये चाहिँ प्रयोग हुन्छ भनेको। यहाँ पनि त्यही छ। वेसाए खायो, कम्पनीमा जान्छु भन्ने ठाउँमा चाहिँ यहाँ खायोको अगाडि चाहिँ ये प्रयोग हुन्छ भनेको यस यो छाङ्सो प्लस येमा चाहिँ खादा वदा प्रयोग हुन्छ। ल अब अलिकति एक्सर्साइज गरौँ त। यहाँ ख्वाङ्गेनुन गतकिरी यङ्गेल हासेयो भनेछ। ख्वाङ्गेनुन गतकिरी भन्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि सम्बन्धित भएको चिजहरू है। किरी भनेको म फेरि अझ भनिदिन्छु, अस्ति पनि भनिसकेको हो। किरी भन्दाखेरि चाहिँ सम्बन्धित चिज मात्र भनेको हो के है। जस्तै छिङ्गु किरी, उदाहरणको लागि छिङ्गु किरी भन्यो भने चाहिँ साथी साथी बिच भन्ने अर्थमा हुन्छ, साथी साथी बिच। उरी किरी भन्यो भने हामी हामी होइन। चिकोन किरी भन्यो भने चाहिँ कर्मचारी कर्मचारी बिच भन्ने अर्थ चाहिँ हुन्छ। ल यहाँ पनि त्यही हो। खङ्गे इन्नुन कत किरी भनेको चाहिँ सम्बन्धित भएको चिज चाहिँ अब चिज चिजमा भन्ने हुन्छ। यङ्गेल हासेयो भनेको छ। यङ्गेल हासेयो भनेको चाहिँ जोड्नुहोस् भनेको छ। ल यो के को चित्र हो त? यो आराम गरेको चित्र हो भने आराम गर्नुको अर्थ के हो त?
सिधा हुन्छ। आराम गर्नुको अर्थ सिधा। यो चाहिँ व्यायाम गरिरहेको छ, व्यायाम गर्नुलाई के भन्छ त? उन्दोङहादा। ल उन्दोङहादा हुन्छ। साम्बरमा सुत्नु, सुत्नुलाई छादा, छादा हुन्छ। त्यसपछि 4 नम्बरमा अध्ययन गर्नु, अध्ययन गर्नुलाई चाहिँ यहाँ खोङ्बुहादा हुन्छ। अब खाना बनाउनुलाई चाहिँ योरिहादा भयो है। ल अब यो सिम्पल छ, सिम्पल भएकोले चाहिँ म यहाँ धेरै टाइम लगाउँदिनँ, अगाडि बढ्छु है त। ओके ल अब जाउँ यहाँ मुनपबमा है। व्याकरणमा चाहिँ भिएसटी प्लस आयो अयो आयो है। यहाँ चाहिँ कोरियन किताबमा चाहिँ आयो अयो मात्रै लेखिन्छ भने हाम्रो नेपालीहरूमा अथवा विदेशीहरूले चाहिँ आयो अयो यो यो तिनटै लेख्ने गरिन्छ। यहाँ चाहिँ यो भन्नेको अर्थ चाहिँ के हो त? यो यो पनि हो है, यो चाहिँ यो यो पनि हुन्छ। आयो अयो यो योको बारे छ। आयो अयो यो यो भनेको चाहिँ अनौपचारिक शिष्ट वाक्य बनाउँदाखेरि प्रयोग हुन्छ। यो चाहिँ सामान्य वाक्यमा अनौपचारिक शिष्ट वाक्य है त। ल के भन्छ त हेरौँ यहाँ पिएचडी प्लस आयो अयो नुन भनेको छ। आयो अयो चाहिँ थोङ्सा भनेको एक्सन भर्ब है। यो चाहिँ थोङ्सा भनेको एक्सन भर्ब, ह्यङ्याङ्सा भनेको चाहिँ क्वालिटी भर्ब है। क्वालिटी भर्बमा बुच्छो भनेको चाहिँ जोडेर फिग्योक्सिक साङ्वाङ एस भनेको छ। फिग्योक्सिक साङ्वाङ भनेको चाहिँ अनौपचारिक अवस्था भनेको, अनौपचारिक अवस्थामा चाहिँ थिन्नन सारामुल भन्ने चाहिँ सुन्ने व्यक्तिलाई भनेको, सुन्ने व्यक्तिलाई, सुन्ने मानिस अथवा व्यक्तिलाई यो नोफिमेन्छ भनेको चाहिँ आदर गर्दै भनेको है। नोफिमेन्छ भनेको आदर गर्दै यो मुन्जाङ्गुल यो कुतमेजुल ते भनेको छ, वाक्यलाई चाहिँ टुङ्ग्याउने बेला भनेको है। मुन्जाङ भनेको के हो त? वाक्यलाई टुङ्ग्याउने बेला भनेको। ल टुङ्ग्याउने बेला सायुङहान्दा भनेको छ। सायुङहान्दा भनेको प्रयोग गरिन्छ अरे, बुझ्नुभयो ल। पिएचडी प्लस आयो अयो चाहिँ एक्सन भर्ब क्वालिटी भर्बमा जोडेर अनौपचारिक अवस्थामा सुन्ने व्यक्तिलाई आदर गर्दै मुन्जाङ्गुल कुन्ने कुत मेजुल त्यो भनेको चाहिँ वाक्यलाई टुङ्ग्याउने बेला सायुङहान्दा भनेको प्रयोग गरिन्छ भनेछ। सल्म्याङ भनेको व्याख्या है। सल्म्याङ भनेको के हो त? व्याख्या। त्यस्तै अर्को छिलमुन भनेको चाहिँ प्रश्न, छिलमुन भनेको प्रश्न, म्याङर्याङ भनेको आदेश, अनि यच्छङ भनेको चाहिँ इच्छार्थक अथवा यो माग पनि भन्छ। अब यच्छङको अर्थ माग भए पनि मागको साङ्वाङ हेर्छ भनेको अवस्थामा मोदु भनेको सबै चाहिँ सायङहाल्छु इत्ता भनेको छ, सबैमा चाहिँ प्रयोग गर्न सकिन्छ भनेको के, सबैमा प्रयोग गर्न सकिन्छ भन्नाले यो आयो अयो यो चाहिँ खास यहाँ भन्नु खोजेको के त भन्दाखेरि सल्म्यङ भनेको चाहिँ तपाईँको चाहिँ सामान्य वाक्यमा भनेको है। यो चाहिँ सल्म्यङ व्याख्या गर्ने भनेको चाहिँ सामान्य वाक्यमा भयो। छिलमुन प्रश्न भन्नाले चाहिँ प्रश्नवाचक वाक्यमा भयो। म्याङरङ भनेको चाहिँ आदेश अथवा आज्ञार्थक वाक्य भयो। यच्छङ भनेको चाहिँ तपाईँको इच्छार्थक ए छङ्यु भन्ने छ। यो इच्छार्थक वाक्यमा यो चारैवटा वाक्य अवस्था भनेको चाहिँ यहाँ चाहिँ चारैवटा अवस्थामा चाहिँ प्रयोग गर्न सकिन्छ भनेको छ। यो आयो अयो यो चाहिँ सबै वाक्यको प्रकारमा चार प्रकारको वाक्य प्रकारमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्न खोजेको है त। ल अब यसको प्रयोगमा जाउँ। यसको प्रयोगमा चाहिँ के छ त भन्दाखेरि आ ओ लेखेको छ। यदि यो अब आयो अयो यो योको छनौट चाहिँ कसरी गर्ने त, मेन कुरा यो थाहा पाउनुपर्छ होइन। अब हुन त तपाईँहरूले पहिला सिकिसक्नु भएकै कुरा हो, तैपनि म यसमा चाहिँ अलिकति भन्न चाहन्छु है। भिएसटी प्लस आयो अयो यो यो छ, जुन यो आयो अयो यो योलाई छनौट गर्ने आधार भनेकै भिएसटीको अन्तिम भोवेल लेटर अनुसार नै हो के है। भिएसटीको अन्तिम भोवेल लेटर अनुसार हुन्छ। भिएसटीको अन्तिम भोवेल लेटर यदि आ अथवा ओ छ भने चाहिँ आयो हुन्छ है। आ अथवा ओ छ भने आयो हुन्छ, त्यो बाहेक अरू छ भने अयो हुन्छ। त्यो बाहेक भन्नाले के के आउँछ त यहाँ? अ उ इ अनि उ हैन, तपाईको य यस्तो ए आयो भने चाहिँ तपाईको चाहिँ अयो हुन्छ है। यो क्लासमा एउटा कुरा चाहिँ म स्पष्ट भन्न चाहन्छु, हाम्रोमा चाहिँ अरू इन्स्टिट्युटमा पढेर आएको विद्यार्थीहरूमा चाहिँ मैले धेरै के भेटाएँ त भन्दाखेरि यो यदि भिएसटीको अन्तिममा इ आएको छ भने यो यो भनेर सिकाएको चाहिँ भेटाएको छ है, यो यो हुन्छ भनेर भन्छ के। जस्तै मासी प्लस यो यो गऱ्यो भने मास्यो यो हुन्छ भनेर चाहिँ सिकाउनु भएको रहेछ। त्यो चाहिँ एकदम गल्ती हो के है, त्यो चाहिँ त्यसरी हुँदैन, मासी प्लस अयो नै हुन्छ, बुझ्नुभयो है, मासी प्लस अयो नै हुन्छ। त्यो बेला चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि मासी प्लस अयोको चाहिँ इ र अको चाहिँ कन्ट्र्याक्सन भएर है, कन्ट्र्याक्सन भएर चाहिँ यो यो हुन्छ के, त्यसरी चाहिँ यो मास्यो यो हुन्छ, मासी प्लस अयोको मास्यो यो हुन्छ। ल यो यो चाहिँ होइन। फेरि इप्तामा के हुन्छ त भनेर प्रश्न गरेकोमा चाहिँ फेरि के भन्छ त, इप्तामा चाहिँ फाच्छिम भएकोले चाहिँ अयो हुन्छ भनेर चाहिँ फेरि सिकाउनु भएको रहेछ। त्यो चाहिँ सच्याउनु पर्ने देखिन्छ है। अब यो इप्तामा फाच्छिम भएर अयो भएको चाहिँ होइन, इ भएर अयो भएको हो के। त्यसैले यो चाहिँ भोवेलको अनुसार मात्रै यो आयो अयो छनौट गर्ने भएकोले चाहिँ यो चाहिँ तपाईँ यो प्रायः जसो विद्यार्थीलाई चाहिँ मैले सच्याएर चाहिँ पढाइरहेको छु। ईसँग अयो नै हुन्छ, तर इ र अ मिलेर चाहिँ यो हुन्छ है त। ल यहाँ पनि अब स्पष्ट लेखेको छ। अब यति यहाँ लेखिसकेपछि हाम्रो अब पढाउने सरहरूले पनि यहाँ चाहिँ सोध्नुपर्ने अवस्था छ है, जसले यीलाई यो यो हुन्छ भनेर पढाइरहनु भएको छ उहाँहरूले चाहिँ यो सच्याउनु पर्ने देखिन्छ, किनभने इ र अ मिलेर यो हुन्छ, इ आयो भने यो यो चाहिँ होइन है त। ल नरिसाउनु होला, फेरि यो कसैले रिपोर्ट हानिदिन्छ। पहिला पनि एकचोटि चाहिँ युट्युबमा चाहिँ त्यस्तै भएको छ, मैले अलिकति यस्तो हुन्छ भन्दाखेरि चाहिँ कसैलाई मन नपरेको रहेछ, त्यो बेला चाहिँ रिपोर्ट हानिदिएर चाहिँ युट्युबबाट झारिदिएको छ। तर यो चाहिँ अब यसमा चाहिँ तपाईँहरूले चाहिँ अब त्यस्तो नगर्नु होला, किनभने यसको सही नै यही हो, यहाँ सिकाउनु खोजेको पनि त्यही हो। यहाँ किताबमा स्पष्ट लेखेको छ, कोरियन किताबमा इ आयो भने अयो लिने भनेर लेखिसकेको छ, त्यसैले यसलाई चाहिँ हामीले सुधार गर्नुपर्ने देखिन्छ। ल यो अब त्यसपछि यहाँनिर हादा छ, यो यो भनेको चाहिँ हादामा मात्रै प्रयोग हुन्छ क्या, हादामा मात्रै प्रयोग हुने भएकोले चाहिँ हा प्लस यो यो भएर चाहिँ यहाँ हा प्लस यो यो भएर चाहिँ यो हे यो हुन्छ क्या। खास हायो योको छोटो फर्म चाहिँ हे यो हो। ल यो यो चाहिँ हादामा मात्रै प्रयोग हुन्छ, अरूमा चाहिँ प्रयोग हुँदैन, त्यति चाहिँ थाहा पाउनु होला है त। ल अब यो सिक्ने बेला चाहिँ अब यो अलिकति एउटा चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउनुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि एउटा कन्ट्र्याक्सन एन्ड डिलिजन भन्ने चाहिँ राम्रोसँग आएको हुनुपर्छ है। जहाँसम्म लाग्छ अब यहाँसम्म आइसकेपछि तपाईँहरूलाई आउँछ होला, तैपनि चाहिँ अब कोही नयाँ हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ सानो चाहिँ यहाँनिर लेखिदिन्छु म। ल जस्तै यहाँ नोटमा जाउँ न होइन, एकैछिन हामी। ल यो चाहिँ राम्रोसँग यो आयो अयो सिक्ने बेला चाहिँ हामीले राम्रोसँग सिक्नुपर्ने कुरा हो। यो तपाईँको भिएसटी प्लस आयो अयो यो योमा भिएसटी प्लस आ अ यो योको केसमा होइन, यो योको केसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि थाहा पाउनुपर्ने एउटा चाहिँ के छ त भन्दाखेरि कन्ट्राक्सन है एन्ड डिलिजन अफ भोवेल भनिन्छ के। कन्ट्र्याक्सन भनेको सङ्कुचन र रद्द भनेको स्वर वर्णको सङ्कुचन तथा रद्द भनेको मतलब डिलिट भनेर लेखेको छु है। अब यो चाहिँ राम्रोसँग बुझ्नुपर्छ क्या यो चाहिँ है। यहाँ अलिकति मिल्ने कुराहरू चाहिँ यहाँ म लेखिदिन्छु। जस्तै कि आ र आ आयो भने एउटा आ रद्द हुन्छ र आ मात्रै बाँकी हुन्छ है, एउटा आ रद्द भएर आ मात्रै बाँकी हुन्छ। त्यस्तै अ प्लस अ आयो भने एउटा अ रद्द भएर है, एउटा अ रद्द भएर चाहिँ अ हुन्छ क्या, बुझ्नुभयो है। ल त्यसपछि अर्को चाहिँ के छ त भन्दाखेरि ओमा आउँ है। ओमा चाहिँ के हुन्छ त ओ प्लस आ आयो भने चाहिँ यो चाहिँ उज्यालो स्वर उज्यालो स्वरसँगै राख्न मिल्ने भएकोले वा हुन्छ, ओ र आ वा हुन्छ। ल आ आ आयो भने आ हुन्छ, अ र अ आयो भने अ हुन्छ, ओ र आ आयो भने वा हुन्छ है। यो स्वर वर्णको सङ्कुचन तथा रद्द भनेको चाहिँ फाच्छिम नभएको अवस्थामा मात्रै हुन्छ है यो चाहिँ यदि भेस्टीको अन्तिममा फाच्छिम नभएको अवस्थामा मात्रै हुन्छ। ल अर्को उ प्लस अ, उ प्लस आयो भने अँध्यारो स्वर अँध्यारो स्वर चाहिँ सँगै राख्न सकिन्छ। उ र अ को चाहिँ सङ्कुचन भएर चाहिँ वो हुन्छ है। यहाँ म एउटा एक्जाम्पल पनि लेखिदिन्छु। खा खादामा खा प्लस आयो भयो भने खायो हुन्छ है। खा प्लस आयो भयो भने खायो हुन्छ। त्यस्तै सदा उभिनु, उभिनुमा पनि स प्लस अयो भयो भने सयो हुन्छ है। स प्लस अयो भयो भने सयो हुन्छ। त्यस्तै ओदा भनेको चाहिँ यहाँ फोदा हेर्नु, हेर्नुमा चाहिँ तपाईँको के हुन्छ त आयो आउँछ, फआयो हुन्छ हैन। यहाँनिर जानुबाट जान्छु जान्छ जान्छौँ जान्छिन् हुन्छ। सहयोगको चाहिँ उभिनुबाट उभिन्छ उभिन्छौँ अब उभिन्छिन् भन्ने हुन्छ। अब है यो चाहिँ अब आफैले मिलाउने कर्ता अनुसार। त्यसै फोदाको पनि फयोबाट हेर्छु हेर्छ हेर्छौँ भन्ने हुन्छ है त। अब ऊ आउने चाहिँ के छ त भन्दाखेरि छुँदा दिनु, दिनुमा चाहिँ के हुन्छ त अब अयो हुन्छ। अब यसलाई चाहिँ अब तपाईँले चाहिँ अब फिनिसिङ गर्दाखेरि है टुङ्ग्याउँदाखेरि चाहिँ उ र अ सँगै राखेर चाहिँ छुयो पनि गरेको पाइन्छ भने पास्ट टेन्समा छुओसुमिदा असुमिदा गरेर छुट्याएको पनि छ भने तर प्रेजेन्टमा चाहिँ छोयो गर्नु पनि सकिन्छ। ओके, ल अब आ आयो अ आयो उ के भन्छ ओ आयो उ आयो, त्यसपछि के आउँछ त अब य गरौँ होइन। य प्लस अ आयो भने चाहिँ तपाईँको यहाँनिर के हुन्छ त अ को चाहिँ डिलिजन हुन्छ। ल अ चाहिँ हटेर ख्यदा हुन्छ कि य यहाँ य मात्रै बाँकी हुन्छ। य र अ आयो भने य मात्रै हुन्छ। जस्तै ख्यदा बाल्नुमा चाहिँ हामीले अ यो प्रयोग गर्नुपर्छ, तर यो फिनिसिङ गर्दाखेरि चाहिँ ख्ययो हुन्छ। फिनिसिङ गर्दाखेरि ख्ययो गर्ने है त। ल त्यसपछि अर्को चाहिँ ए पनि गरौँ। ए प्लस अ आयो भने पनि यसमा पनि अ चाहिँ काटिन्छ, अ चाहिँ काटिन्छ, ए नै हुन्छ है त। जस्तै सेदा नेदा गरौँ न हैन, नेदा भनेको तिर्नु, तिर्नुमा चाहिँ यहाँनिर अब अ यो आउँछ तर यहाँ अ चाहिँ डिलिट हुन्छ, ने यो मात्रै गर्ने, नेदाको ने। ल अब जाउँ हामी ईमा जाउँ। ई प्लस अ आयो भने यो हुन्छ है। ई प्लस अ आयो भने य हुन्छ। जस्तै हामीले अब अघि मासिता भन्यो, अहिले गिदारिदा पनि राख्न सकिन्छ हैन। खिदारिदामा चाहिँ खिदारी प्लस अयो गऱ्यो भने खिदारियो यो हुन्छ क्या। ल खिदारियो यो भन्ने हुन्छ, खिदारियो यो। ल त्यसपछि अलिकति जाउँ ठाउँ, अब उ आयो है, उ प्लस अ आयो भने चाहिँ के हुन्छ त? अब उ प्लस आयो भने लेख्न चाहिँ हामीले अ लेख्छु है, अ हुन्छ, किनभने यसमा एउटा मात्र उ आएको अवस्थामा चाहिँ यो उ अनियमित भएर चाहिँ उ चाहिँ हटिने भएकोले चाहिँ अ लेख्ने चाहिँ गरेको छु मैले। तर ऊभन्दा अगाडि अर्को भोवेल छ भने त्यो चाहिँ फरक तरिकाले चाहिँ गर्नुपर्छ। त्यसको लागि चाहिँ उ अनियमित क्रिया चाहिँ हेर्नुहोला है, हाम्रो व्याकरणमा चाहिँ उ अनियमित क्रिया पढ्नुहोला, यसको बारे चाहिँ थप जानकारी हुन्छ। ल अहिलेलाई चाहिँ म यहाँ एउटा मात्रै लेख्छु, सुदा, सुदा प्लस अयो भयो भने के हुन्छ त? उ हटेर सयो हुन्छ क्या। ल अर्को हा, हादाको हा र यो, यो आयो भने चाहिँ हा र योको चाहिँ सङ्कुचन भएर चाहिँ हे हुन्छ क्या, हे। जस्तै साराङ हादा, साराङ हादा माया गर्नु प्रेम गर्नुमा चाहिँ के हुन्छ त? यो यो आउँछ, यो यो भएर साराङ हे यो हुन्छ, साराङ हे यो हुन्छ के, साराङ। बुझ्नुभयो? ल यो अब एकचोटि तपाईहरुले चाहिँ राम्रोसँग है यो आयो आयोको लागि पढ्ने बेला चाहिँ हामीले यो सरी राम्ररी हामीले अध्ययन गर्नुपर्छ। यो चाहिँ आशा छ तपाईहरुले चाहिँ अब बुझ्नुभएको छ होला है। यो स्क्रिनसट लिनुभयो नि हुन्छ, नभए चाहिँ हामी अगाडि बढ्छौँ।
नेपालमा चाहिँ प्राय सरहरूले चाहिँ त्यसरी सिकाउनु भएको रहेछ। हामीले कोरियन किताब पढ्नेहरूलाई चाहिँ अब पहिलादेखि यो थाहा भएको कुरा हो, कोरियन किताबबाट अध्ययन गर्नेहरूलाई चाहिँ पहिलादेखि थाहा भएको कुरै हो। यदि त्यसरी सिक्नु भएको छ भने सच्याउनु भयो हुन्छ है, किनभने तपाईँको प्रमाणको लागि अहिले यो बुक तपाईँसँग अगाडि छ, त्यो अनुसार तपाईँले चाहिँ सच्याउनुपर्छ। अब यी आयो भने अयो भनेर कोरियन किताबमा सिकाइरहेको छ, तपाईँले यो सिकेर भएन नि त। ल अब जाउँ है। अब यो धेरै रमाइलो कुरा हो कि हैन, यो आयो अयो चाहिँ तपाईँको व्याकरणमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आयो अयो यो यो, किनभने आयो अयो यो यो चाहिँ तपाईँले राम्रोसँग आएन भने चाहिँ आधा व्याकरण नआएको भनिन्छ कि कोरियनहरूले, बुझ्नुभयो है। त्यसैले यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग सिक्नुपर्छ। यसको बारे राम्रोसँग सिक्नुको लागि चाहिँ हुन त हाम्रो वेबसाइटमा यसको व्याकरण छुट्टै पहिला लकडाउनको टाइमको लाइभ क्लासहरू छ, त्यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटको नाम चाहिँ म यहाँ लेखिदिन्छु एकचोटि, www dot है edu होइन सरी डट इवा है ewha.edu.np भनेर छ। www.ewha.edu.np छ। त्यसमा गएर अनलाइन क्लासमा जानुहोस् है। अनलाइन क्लासमा जानुभयो भने सायद 16औं पार्ट अथवा 17औं पार्ट, 16-17 है पार्टमा चाहिँ तपाईँले यो आयो अयोको बारे चाहिँ क्लास चाहिँ हेर्न सक्नुहुन्छ है त। ल एकचोटि हेर्नु होला। अब हामी फेरि अब बुकमा जाउँ है। अब इ आयो भने अयो लिने, ल इ आयो भने अयो राम्रोसँग गर्नु होला। ल यहाँनिर एक्जाम्पल पनि जाउँ एकचोटि। खाल्लो सिनुन छायो भन्छ। खाल्लोजी चाहिँ अब सुत्नुहुन्छ पनि हुन्छ, सुत्दै हुनुहुन्छ पनि हुन्छ है। यहाँ चाहिँ खाल्लोजी चाहिँ सुत्दै हुनुहुन्छ भन्नु पनि छ, अब सुत्नुहुन्छ भन्नु पनि मिल्छ। फोङ सिनुन इरहेयो अरे, फोङजी चाहिँ काम गर्नुहुन्छ अथवा काम गरिरहनु भएको छ भन्ने हुन्छ। अब त्यस्तै युसुफ सिनुन खोङ्बु हेयो भने चाहिँ युसुफजी चाहिँ अध्ययन गर्दै हुनुहुन्छ अथवा अध्ययन गर्नुहुन्छ भन्ने हुन्छ है त। ल अब तल जाउँ। ल एक मिनटमा तपाईँहरूले चाहिँ यो छनौट मात्रै गर्ने हो, एक मिनटमा छनौट गर्नुहोस् एकचोटि। तीनवटा राखेको छ, तीनवटा मध्ये कुन चाहिँ छान्ने हो भने ल अब छान्नुभयो होला नि है। यहाँनिर के भनेछ त, फोगिवा खाची मुन्जाङ्गुल सुसेयो भनेछ। फोगिवा खाची भनेको चाहिँ उदाहरणमा जस्तै भनेको, यो चाहिँ उदाहरणमा जस्तै मुन्जाङ्गुल सुसेयो भन्छ। मुन्जाङ भनेको वाक्य है, वाक्य सुसेयो भनेको चाहिँ लेख्नु होस् भनेको है। उदाहरणमा जस्तै वाक्य लेख्नुहोस्। यहाँनिर अब उदाहरणमा के छ त, यहाँ छादा दिएको छ। छादामा चाहिँ आयो अयो हेयो मध्ये के हुन्छ त, आयो हुन्छ भनेर यसो गोलो गरेको छ। आयो राखेपछि यहाँ तपाईँको के हुने भयो त, छायो हुन्छ है। अब यहाँ पनि खादा, खादामा पनि तपाईँको के आउने भयो त भन्दाखेरि आयो नै आउँछ। आ आयो भने पछाडि आयो हुन्छ। अब यसलाई चाहिँ हामीले फिनिसिङ गर्दाखेरि चाहिँ खायो हुन्छ है। खादामा आयो लिएर चाहिँ खायो गर्ने। त्यसै ओदामा पनि आयो लिने हो। ओदामा आयो भने ओ र आ आयो भने वा हुन्छ भन्ने थियो नि त होइन। त्यसैले यो वा यो गर्ने। ल साम्बनमा चाहिँ यहाँ सिधा छ। सिधा आराम गर्नुमा चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि सिधा आराम गर्नुमा चाहिँ अब वी आएको छ होइन, ओ र ओ पनि होइन आ पनि होइन, त वी आउँदाखेरि पनि तपाईँको अयो नै आउँछ। अब यसमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि सुई अ यो गर्नुपर्छ कि यहाँ चाहिँ है, सुई अ यो गर्ने, सुई यो नगर्नु होला है, सुई अ यो गर्ने। ल त्यसपछि साबनमा चाहिँ के छ त, छादा छ। छादामा यहाँ माथिकै सेमै राखेको छ, यो चाहिँ छादामा आयो राखेर चाहिँ छायो हुन्छ। 5 नम्बरमा चाहिँ छनुवा हादा छ है। अब हादा आयो भने चाहिँ यसलाई चाहिँ हामीले के गर्नुपर्छ त, हेयो छनौट गर्नुपर्छ। हादा आयो भने हेयो गर्दाखेरि अब छनुवा हादाको छनुवा हेयो हुन्छ, छनुवा हेयो हुन्छ। त्यसै 6 नम्बरमा खोङ्बु हादाको खोङ्बु हेयो हुन्छ, नै खोङ्बु हेयो। ओके ल यहाँ के हुन्छ त, यो पनि हादा छनौट गर्ने खोङ्बु हेयो गर्ने।
ओके, ल अब यसमा चाहिँ के हुन्छ त, अब फोगिवा खाची थेवा हे फोसेयो भनेछ। यो चाहिँ अब पहिला पहिला वाल्टोङ जस्तै हो। फोगिवा खाची थेवा हे फोसेयो भने चाहिँ के हो त, उदाहरणमा जस्तै वार्तालाप गरी हेर्नुहोस् भनेछ। उदाहरणमा जस्तै वार्तालाप गरी हेर्नुहोस्। ल वार्तालाप गरी हेर्नुहोस् भनेछ। जस्तै यहाँ चित्रमा के दिएछ त, छिगुम मोहेयो भन्छ। अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि उन्दोङ हेयो भनेको व्यायाम गर्दै छ अथवा व्यायाम गर्दैछु भन्ने अर्थमा हुन्छ। ल अब यसलाई चाहिँ हामीले गर्नु पर्यो भने कसरी गर्ने त, यहाँ सुतिरहेको छ भने प्रश्न चाहिँ हाम्रो के हुन्छ त, छिगुम मोहेयो भन्ने हुन्छ है। छिगुम मोहेयो भनेको अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि हामीले जवाफमा के हुनु पर्यो त, यहाँ छायो भन्ने। सुतिरहेकोलाई के भन्छ त, सरी छा यो हुन्छ भने यो इबनमा छिगु मोहेयो भन्दाखेरि आराम गरिरहेको छ भने आराम गर्नुलाई के भन्छ त, सियो, आराम गर्दै छ भन्ने हुन्छ। त्यस्तै खाना बनाउँदैछ भन्नु पर्यो भने चाहिँ के हुन्छ त, योरी हे यो गर्ने है, योरी हे यो हुन्छ भने 4 नम्बरमा चाहिँ यहाँ फोन गर्दैछ, छन्वा हे यो गर्ने, छन्वा हे यो, यसरी छन्वा हे यो भनेको फोन गर्दैछ भन्ने छ। बुझ्नुहुन्छ है। छिगु मोहेयो छायो, छिगु मोहेयो सियोयो, छिगु मोहेयो योरी हेयो, छिगु मोहेयो छन्वा हेयो है त। ल अब यति आउँछ है। अहिले अगाडि बढौँ हामी। ओके, ल कन्भर्सेसन आएको छ, कन्भर्सेसनमा हेरौँ। कन्भर्सेसन भनेपछि हामीले मोबाइल बजाउनु पर्यो।
다라 씨는 뭐 해요?
다라 씨는 요리해요.
요리해요.
니차난 씨도 요리해요?
니차난 씨도 요리해요?
아니요.
아니요.
니차난 씨는 운동해요.
네, होइन, निछानानजी चाहिँ व्यायाम गर्दैछ। ल यसको म अब बताइदिन्छु। थारासीनन यो मोहेयो भनेछ, थारासी के गर्दै हुनुहुन्छ भनेको यो चाहिँ अब यहाँनिर दाराजी के गर्दै हुनुहुन्छ, ल के गर्दै हुनुहुन्छ भन्दाखेरि के भन्छ त, थारासीनन योरी हेयो भनिन्छ हैन। यहाँनिर फेरि दाराजी चाहिँ खाना बनाउँदै हुनुहुन्छ भनेको, खाना पकाउँदै हुनुहुन्छ भनौँ न। ल खाना पकाउँदै हुनुहुन्छ। त्यसपछि निच्चानान्सिदो योरी हेयो भनिन्छ हैन। निट, अब यो चाहिँ निट छ नान जी पनि खाना पकाउँदै हुनुहुन्छ भनेको, खाना पकाउँदै हुनुहुन्छ भनेको है। अक्षर अब यहाँ फास्ट लेखेकोले राम्रो छैन, बुझ्ने प्रयास गर्नुहोस् है त। ल निच्छानानजी पनि खाना पकाउँदै हुनुहुन्छ भन्दाखेरि के भन्छ त, हानियो भनेछ। हानियो भनेको होइन, होइन के हो त, निच्छानानजी चाहिँ व्यायाम गर्दै हुनुहुन्छ भनेछ। निच्छा नान जी चाहिँ तल लेख्छु ल, व्यायाम गर्दै हुनुहुन्छ। ओके, बुझ्नुभयो है। ल थारासीनुन मोहेयो, थाराजी के गर्दै हुनुहुन्छ भन्दाखेरि थाराजीनुन योरी हेयो, थाराजी चाहिँ खाना बनाउँदै हुनुहुन्छ भन्छ। त्यस्तै अर्को फेरि निच्छानान सिधो योरी हेयो, निच्छानानजी पनि खाना पकाउँदै हुनुहुन्छ भन्दाखेरि हानि हो होइन, निच्छानान सिनोन उन्दोङ हेयो, निच्छानानजी चाहिँ व्यायाम गर्दै हुनुहुन्छ भन्नुहुन्छ। ल एकछिन सार्नुहोस् ल। ओके, ल अब तल जाउँ। यहाँनिर यसको प्रश्नको उत्तर चाहिँ दिने प्रयास गरौँ अनि यसो ल यहाँनिर के भन्छ त, थारासिनुन मोहेयो भनेछ। थाराजी के गर्दै हुनुहुन्छ भन्दाखेरि थाराजी चाहिँ खाना पकाउँदै हुनुहुन्छ भनेको थियो नि त हैन। त्यसैले थारा सिनुन योरी हेयो गर्ने है, योरी हेयो। त्यस्तै निच्छानान सिनुन उन्दोङ हेयो भन्दाखेरि ने निच्छानान सिनुन उन्दोङ हेयो गर्ने है त। ल यहाँनिर आएर मुको बारे अलिकति छ। मो भनेको चाहिँ के हो भन्दाखेरि मो भनेको के नै भन्ने हुन्छ हैन। के भन्ने यो प्रश्नवाचक शब्द हो। यहाँनिर मोनुन मोर्नुन सासिर इना भनेको छ। मो चाहिँ मोर्नुन भनेको थाहा नभएको भनेको, थाहा नभएको, सासिल भनेको वास्तविकता, वास्तविकता वा के हो त सामुल भन्ने छ वस्तु, वस्तु चाहिँ सोध्ने बेला प्रयोग गरिन्छ भनिन्छ। ल वस्तुलाई भन्ने, अब वस्तु अथवा वस्तुलाई सोध्ने बेला, सोध्ने ते भनेको बेला, सायङन्डा भनेको प्रयोग गरिन्छ है त, प्रयोग गरिन्छ भनिन्छ। जस्तै चिगुम मोहेयो भनिन्छ, अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि यहाँ वास्तविकता सोधेको भनिन्छ। यहाँ चाहिँ चिगुम मोहेयो भन्दाखेरि वास्तविकता हुन्छ। इगसुन मोहेयो भन्ने चाहिँ वस्तुको बारे चाहिँ सोधेको हुन्छ, यो चिज के हो भन्ने बेला चाहिँ वस्तुको बारे चाहिँ सोधेको भन्ने बुझिन्छ है त। ल यसपछि हामी तल जाउँ। अब एउटा गरेर आज चाहिँ हाम्रो यति मात्रै हुन्छ है। ल यसमा चाहिँ छिसिथेन फ्योनुल वार्यङ हायो थेवाहे फोसेयो भनेको छ। तपाईँको चाहिँ अब दिएको अभिव्यक्ति, फ्योयन भनेको के हो त अभिव्यक्ति, दिएको भन्न सकिन्छ। अभिव्यक्ति चाहिँ वार्यङ आयो भनेको चाहिँ अब प्रयोग गरी भन्न सकिन्छ। प्रयोग गरी थेवाहे फसेयो भने चाहिँ वार्तालाप गरी हेर्नुहोस् रे, वार्तालाप गरी हेर्नुहोस् भने चाहिँ वार्तालाप गरी हेर्नुहोस्। ल यहाँनिर के छ त युजिन सिनुन मोहेयो, युजिनजी के गर्दै हुनुहुन्छ भन्दाखेरि युजिन सिनुन खोङ्बु हेयो भन्छ। युजिनजी चाहिँ अध्ययन गर्दै हुनुहुन्छ अरे। त्यस्तै माधु सिनुन मोहेयो, मधुजी के गर्दै हुनुहुन्छ भन्दाखेरि मधु सिनुन इर हेयो, मधुजी चाहिँ काम गर्दै हुनुहुन्छ भन्ने छ। यसलाई चाहिँ अब हामीले चेन्ज गरेर लेख्नु पर्यो क्या। चेन्ज गरेर लेख्दाखेरि के गर्ने त यहाँ खोङ्बु हादाको ठाउँमा चाहिँ योरी हादा गर्ने, इर हादाको ठाउँमा सिधा गर्ने हो के। ल यहाँनिर अब युजिन सिनुन मोहेयो भन्दाखेरि युजिन सिनुन योरी हेयो गर्नु पर्यो के। योरी हादाबाट योरी हेयो गर्नु पर्यो, योरी हेयो हैन। त्यस्तै अर्को मधुसिनुन मोहेयो, मधुसिनुन इर हेयोको ठाउँमा अब सिधा गरेको छ, मधुसिनुन सियो गर्ने के है, मधुसिनुन सियो। ल यसरी वार्तालाप चाहिँ अब तपाईहरुले घरमा प्र्याक्टिस गर्नुहोस्, यो चाहिँ तपाईहरुको लागि हो खास चाहिँ। अब आजको चाहिँ हाम्रो समय सकिएको छ। फेरि हाम्रो अहिले चाहिँ तपाईको जुम क्लास छ है। जुम क्लास चाहिँ पेड क्लास हो। जुम क्लासमा यदि कोही लिन चाहनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ। तर जुम क्लासमा चाहिँ अहिले हाम्रो चाहिँ बिल्कुलै नयाँ है, गणदरबाट चाहिँ सुरु भइरहेको छ। कोही हुनुहुन्छ भने हाम्रो अफिसमा सम्पर्क गर्नुहोला। ल अब यति भन्दै आजको क्लासलाई चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजना राम्रोसँग बस्नुहोला। 안녕히 계세요।